संसदीय समितिले केही लछार्दैन, त्यसले कसैलाई मुद्दा लाउन सक्दैन। संसदीय समितिले कसैलाई मुद्दा लाउन सक्दैन। संसदीय समितिले अनुसन्धान गर्न पनि सक्दैन। संसदीय समिति कुनै कानुन अन्तर्गतको पनि होइन। संसदीय समिति भनेको मान्य सांसदलाई थप भत्ता खुवाउने र विरोधी अहिले काङ्ग्रेस भनौँ उसको फेस सेभिङ गर्ने, यति मात्रै हो। यदि बनाउने हो भने, सहकारीको बारे बनाउने हो भने, छानबिन गर्ने हो भने, अस्ति सुनको बारे गरियो नि न्यायिक, उच्च स्तरीय न्यायिक आयोग बनाउने हुन्छ नि, हो त्यस्तो बनायो भने त्यसले पनि कारवाही आफैले गर्दैन, तर त्यसले रिपोर्ट चाहिँ दिन्छ ड्याम ड्याम। त्यस कारणले यो संसदीय समिति बनाउन पर्यो भनेर काङ्ग्रेसले माग गरे पनि वाइहा, यो संसदीय समिति बनाउन हुँदैन भनेर सरकारी पार्टीहरूले चाहिँ नि छेकिराखे पनि वाइहा। त्यसो भएको हुनाले यो संसदीय समिति भनेको म तपाईँहरूलाई प्रश्न गर्छु, एज ए लयर के प्रश्न गर्छु भने संसदले कानुन पास गर्यो, संसदले कानुन पास गरेर अनुसन्धान गर्ने जिम्मा एउटा निकायलाई दियो। संसदले कानुन पास गर्यो, मुद्दा चलाउने, मुद्दा दायर गर्ने निकाय अर्कोलाई दियो। अनि संसदले कानुन पास गर्यो, मुद्दा फैसला गर्ने निकाय अर्कोलाई दियो। अब संसदले फेरि म अनुसन्धान गर्छु, म छानबिन गर्छु भन्न पाइन्छ? आफैले कानुन बनाएर आफैले त्यो कानुनलाई चाहिँ नि अर्कालाई अधिकार दिइसक्यो, त्यो कानुन जिउँदैछ, त्यस कारणले यसको काम छैन। अब तेस्रो कुरा, हाम्रो देशमा अहिले जति मन्त्री बनाएका छन्, जति जनताले वाह वाह गरेका छन्, ती पेनिट्रेट हुन्, घुसपैठ हुन्। अब यो कहिले बुझ्नु? जनताले बुझाइदिन, उसले कमाएर कुदिसक्छ। अहिले दोहोरो घरबार भएका, नेपालमा पनि घरबार भएको, विदेशमा पनि घरबार भएको, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका, दोहोरो प्रकारको सम्बन्ध भएका, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, यस्तो मजाको जिन्दगी भएका मान्छे जनताले भोट हाल्दैसी परेन त आपत। मैले हाले हो र भोट हाल्नेले बोक्नु पर्यो दोष। किन हाले भोट? सहकारी ठगी हो कि कुन्नी के ठगी हो कि, त्यो त जनताको भोट हो। त्यस कारणले जसले अपराध के अरे गल्ती गर्छ त्यसले सजाय भोग्छ। अहिले देशमा जुन प्रकारको अराजक स्थिति बढ्दै गएको छ त्यो नेपाली जनताले भोट हाल्न नजाने हुनाले हो। यसो भन्ने मान्छे त कम हुन्छ नि, आम्मै बर्बादै भयो भन्छन्। भोट हाल्न जानेनन्, एक जानेनन्, दुई जानेनन्, तिन जानेनन्। भोट भने त तपस्यालाई दिइन्छ, त्यागलाई दिइन्छ, बलिदानलाई दिइन्छ, दृष्टिकोणलाई दिइन्छ, विचारलाई दिइन्छ, राजनीतिक ऐतिहासिक कुरालाई दिइन्छ। त्यो केही छ? टेलिभिजनमा आएर खर्र बोल्दैपछि ओहो गजब भन्दैपछि भोट त त्यसलाई भनिदिन्छ। अनि के गर्ने? अनि जो धनी मान्छे छ त्यो गएर चुनाव लड्छ, जल खुवाउँछ, स्कुटर किनिदिन्छ, मोटरसाइकल किनिदिन्छ, तेल हालिदिन्छ, जड र मासु खुवाइदिन्छ, अनि भोट त त्यसलाई भन्छ र सबभन्दा ठुला कालाबजारीहरू, सबभन्दा ठुला धनाढ्यहरू चुनाव जितेर आउँछ। अनि यो देश नबिग्रे कुन देश बिग्रिन्छ? चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो हो डेमोक्रेसी भने। चुनावमा अन्याय आफू गर्ने अनि राजनीतिमा दुष्कार्य प्रतिनिधिले गर्ने, त्यस्तो दुष्कार्य गर्ने प्रतिनिधिलाई हटाउने कानुन छैन, यहाँ रिकलको व्यवस्था छैन, प्रत्याह्वानको व्यवस्था छैन। त्यसो भएको हुनाले हाम्रो देश बिग्रियो। अब गठबन्धनले चुनाव लडेछ भने मेरो विचारमा, यहाँ चाहिँ मेरो पूर्वाग्रह हुनसक्छ, अहिले प्रोफेसरले भने जस्तो के पूर्वाग्रह हुनसक्छ भने त्यो इलाममा कसले जित्छ भन्यो भने मैले अहिले हामीले समर्थन गरेले जित्छ भनिदिन्छु। म त्यहाँ गएको छैन, मलाई त्यहाँको कुरो थाहा छैन। अब यसो हेर्दा ठिटो ठिटो पनि भएको, अनि के अरे अलिअलि विरासत पनि भएको, अलिअलि पढाए पनि भएको मान्छे त्यो नि गतिलै छ भन्ने अर्थमा मैले यहाँ बसेर भनिदिएर चुनाव फलानले जित्छ भनेर त्यहाँ फरक पर्ने त होइन। मेरो विचार न्यम्माङ्गीले नै चुनाव जित्नुहुन्छ। ल अब तपाईँलाई चाहिए अर्को के छ ल भन्नुहोस्।
मैले त भन्ने कुरा यही हो, इन्साफे व्यवस्था, विकासै व्यवस्था चाहिन्छ भने मतदानबाट सुरु गरौँ। मतदानमा भ्रष्टाचार भयो, मतदानमा चाहिँ नि अन्याय भयो भने त्यहीँबाट सुरु हुन्छ भ्रष्टाचार। भ्रष्टाचार त रोपिदिएछ, अहिले फल्यो खुवाइ खुवाइ। रविजीलाई किन गाली गर्नु बिचरा, उनीले जाने जे थियो त्यही गरे, जनताले उनीहरूलाई भोट हालिदिए, उनी आए फेरि जाने जे हो त्यही गर्छन्। र त्यति कुरो पनि यत्रो बहडा गर्नुपर्ने कुरा त केही छैन। उनले जाने त्यही हो, उनले गरे त्यही हो। अब यहाँ त के भनेको छ भने विदेशमा गएर पढेका, एनजिओ आइएनजिओसँग काम गरेका, धेरै धेरै पैसा भएको, धेरैवटा डिग्री भएको, उतैबाट पठाएको, युरोपबाट पठाएकोलाई यहाँ जिताउनु पर्छ, मन्त्री बनाउनु पर्छ भनेपछि अनि मैले चाहिँ खुच्यु खुच्यु दुःख पाएको खुच्यु भन्ने भइन्छ। किनभने दुःख पाएको त मेरा कारणले होइन, मैले गरेर होइन। त्यसकारण चितवनका जनता, नेपालका जनता विचार गरून्, एकपल्ट सोचुन् भन्ने मेरो आग्रह हो। त्यसो भएको हुनाले अहिले जे जति कुरा उठेका छन् ती सबै कुरा एकछिन त हाम्रो केसीजी, प्रोफेसर केसीजीको आत्मकथा सुनियो अघि एकछिन होइन। अब त्यो आत्मकथा भन्ने हो भने त म पनि यही ल कलेजमा पढे, 36 साल टाउको पडक्क त्यो बेलाको पुलिसले फुटा, 18 दिन वीर अस्पतालमा गएर अचेत भएर बसे। त्यो बेलादेखि म राजनीतिमा थिएँ। 14 वर्षको उमेरमा रूपचन्द्र विष्टसँग भेट भए, त्यही बेलादेखि त्यो राजनीतिमा गए। त अब हो, अब तपाईँको नि अलिअलि थियो हो, अब धमलाको त झन् गजब छ। त्यस्तो यतापट्टि जाने कुरा होइन, मेरो कुरा त्यस्तो छैन, त्यस्तो भनिराख्नु आवश्यक पनि छैन। मूल कुरा के हो त भन्दा निष्कलङ्क भएर मर्न जो सक्छ त्यसले मात्रै जन्मोत्सव मनाउन पाउँछ, नत्र त जन्म शोक मनाउनु पर्छ, जन्म उत्सव होइन। त्यसैले एउटा कुरा भनेर छोडिदिन्छु, रूपचन्द्र विष्टले गजबसँग भने राजाको जन्मदिनमा किन नआएको भनेर उनलाई मुद्दा लाउन खोजियो। रूपचन्द्रले जवाफ दिए, जिउँदो मान्छे अदालतमा लडिरहेको मुद्दा हो, यसको फैसला चिहानमा पुगेपछि मात्र हुन्छ। आज राम्रो राम्रो भने मर्ने बेला खतम गरेर गयो भने त नराम्रो चाहिँ बर्बाद हो, हिजो राम्रो भने त भनिरहनु पर्ने हो। त्यसको मान्छेको मूल्याङ्कन चिहानमा हुन्छ। गठबन्धन विचार मिल्नेसँग पनि मात्र हुने पनि होइन, त्यो सङ्ख्यामा हुने हो। अहिले विचार नमिल्ने मान्छे पनि सरकारमा गठबन्धनमा छन्। गठबन्धन एउटैसँग हुन्छ भन्ने नै होइन। त्यो गठबन्धन भन्ने चिजै अनिश्चित हो। सङ्ख्याको आधारमा, कामको आधारमा, जनमतको आधारमा, संसदमा भएको भोटको आधारमा गठबन्धन हुन्छ। त्यसकै कारणले गर्दा समस्या के भयो त भने सुदूरपश्चिममा नि समस्या भयो, कोशीमा पनि समस्या भयो, केन्द्रमा पनि समस्या भयो। त्यसो भएको हुनाले हामीले गठबन्धनलाई यसरी बुझ्नुपर्छ। गठबन्धन, अहिलेको गठबन्धन लामो समयसम्म टिक्छ। तपाईहरुलाई एउटा कुरा प्रश्न कि हाम्रो संसद अब विभिन्न प्रकारको षड्यन्त्रबाट विघटन हुँदैन, यो संसद विघटन हुँदैन। 5 वर्षसम्म यो संसद जान्छ। त्यस कारणले गठबन्धनका चाहिँ कसिलो पार्नको निम्ति हामीले राजनीतिलाई कसिलो पार्नुपर्ने हुन्छ। मैले चाहिँ नि भन्छु, अहिले सरकारमा बस्ने प्रधानमन्त्री लगायतका सरकारी पार्टीलाई के चिन्ता, सरकार कसरी टिकाउने, बिहान सबेरदेखि बेलुका अबेरसम्म दिनभरि दिनभरि काम के गर्ने, सरकार टिकाउने कसरी। कहाँका सरकार? 7वटा अर्को सरकार, केन्द्रको सङ्घीय सरकार, यो 8वटा सरकार कसरी टिकाउने, यति ध्यान सत्ता गठबन्धनमा लागि परेको छ। अब विपक्षी जो बनेको छ त्यसले यसलाई कसरी झार्ने, यसलाई कसरी खुइल्याउने, यसलाई कसरी सिद्ध्याउने भनेर ऊ पनि त्यही काममा लागेको छ। अब देश विकास कसरी गर्ने, अर्थतन्त्र कसरी अगाडि बढाउने, युवालाई स्वरोजगारी कसरी बनाउने, रोजगारी कसरी दिने, मुलुकको अर्थतन्त्रलाई अझ विकसित कसरी गर्ने, राजनीतिलाई स्थायित्व कसरी गर्ने, संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने कुरा कसैले सोच्न पाएका छैनन्। त्यो सोच्ने भनेको सरकार र विपक्षीभन्दा बाहिर बस्नेले कराउने हो, कराएर त हुँदैन काम। त्यसो भएको हुनाले अहिलेको समय साह्रै खर्चिलो त्यो भयो। त्यसकारण मैले पटक पटक भने, जो मन्त्री हुन्छ त्यसले उद्घाटन गर्न पाइँदैन भन्ने तपाईँहरूले एकदम कडासँग भन्नु पर्यो। मन्त्री उद्घाटन गर्न मन्त्री भएको हो कि नीति बनाउन र काम गर्न मन्त्री भएको हो, भाषण गर्न र युट्युबमा कुरा गर्न मन्त्री भएको हो कि त्यहाँदेखि के अरे मन्त्रालयमा बसेर योजना बनाउन मन्त्री भएको हो? यति कुरा हामीले गर्न सकेनौँ। मन्त्री बिहान सबेरदेखि बेलुका अबेरसम्म, टोयलेटदेखि मन्दिरसम्म उद्घाटन गर्दै हिँड्छ। त्यसले कहिले नेपालको बारे सोध्छ, कहिले युवाको बारे सोध्छ, कहिले दृष्टिकोण बनाउँछ? त्यस कारणले हाम्रो देश विकास हुन सकेन। अरूको देश विकास भयो, हामीसँगै चाहिँ नि स्वतन्त्र भएको भारत विकास भयो, चीन त्यत्रो काली लाग्दो हेर्दैखेरि चाहिँ अचम्म लाग्दो खालको विकास भयो, तर हामी किन भएनौँ हाम्रो देशमा? म त्यसो भएको हुनाले म के भन्छु भन्दाखेरि, म एउटा लयर हो, वरिष्ठ अधिवक्ता हुँ, म चाहिँ नि संविधान निर्माण गर्ने क्रममा सक्रिय सदस्य हुँ संविधान सभाको। त्यसकारण म के भन्छु भने यो संसदीय समिति बनाउन पर्यो भने चाहिँ भत्ता बचाउ आन्दोलन हो।